सुरबहादुर श्रेष्ठज्यूबाट आजको सिक्काको प्रायोजन भएको छ। उहाँलाई हामी सबैका तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
काइँलाज्यू, महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, नेपाल राष्ट्र ब्याङ्कका सञ्चालक तथा पूर्व डिप्युटी गभर्नर चिन्तामणि शिवाकोटीज्यू, हुलाक सेवा विभागका महानिर्देशक प्रदीप राज अधिकारीज्यू, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवतीज्यू, रेवती नेपालज्यू र यहाँ टक्सार विभागका डाइरेक्टर साहब हाम्रो लोकेन्द्र अर्यालज्यू पनि हुनुहुन्छ र उपस्थित मान्यजन, नेपाल राष्ट्र ब्याङ्कका र टक्सार विभागका हुलाक सेवा विभागका कर्मचारी साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, नयाँ प्रकाशनको रजत महोत्सवको अवसरमा नेपाल राष्ट्र ब्याङ्कबाट टकमरी भएको सिक्का र सञ्चार मन्त्रालय हुलाक सेवा विभागबाट प्रकाशित हुलाक टिकटको लोकार्पण समारोहमा हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका उपस्थित मान्यजन साथीहरू र भाइ बहिनीहरूमा म स्वागत अभिवादन टक्र्याउँछु। नयाँ प्रकाशन नाफाविहीन गैर राजनीतिक सामाजिक संस्था हो। नेपाली वाङ्मयको स्वीकृतिका लागि नयाँ प्रकाशनको स्थापना भएको हो। साहित्यिक, सांस्कृतिक र सामाजिक रूपमा क्रियाशील यो संस्था नेपाली वाङ्मय प्रेमीहरूको साझा चौतारी हो र नयाँबारे नेपाली वाङ्मयका साधकहरूले नै बराबर प्रकाश पार्दै आउनुभएको छ। धेरै पहिला जर्मनेली एउटा प्रचलित उखान थियो, कुमारीले बच्चा पाएको अचम्म हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले नयाँ प्रकाशनको नाममा सिक्का टकमरी गर्दा हामीलाई त्यस्तै आश्चर्य लागेको छ। 25 वर्षसम्म भोक तिर्खा पनि छोडेर यही मार्गमा हिँडेको फल पनि पाइँदो रहेछ भन्ने बेहोरा नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले प्रमाणीकरण गरिदिएकोमा हामी अत्यन्तै खुसी भएका छौँ, आह्लादित भएका छौँ र कृतकृत्य भएका छौँ। नयाँ प्रकाशनका नाउँबाट हुलाक टिकटको प्रकाशन हुनु पनि हाम्रा लागि अर्को साहित्यिक र ऐतिहासिक उपलब्धि हो। यी दुवै सम्मानका लागि नेपाल सरकारप्रति नयाँ प्रकाशन सदा ऋणी रहनेछ। नेपाली वाङ्मयका सङ्घ संस्थाको इतिहासमा धातुको सिक्का टकमरी भएको यो नै पहिलो पल्ट रहेछ। यस किसिमको सम्मान, प्रतिष्ठा र उत्कर्ष नयाँ प्रकाशनले शिरमा सिउरिन पाएको कुराले हामीलाई थप गौरवी बनाएको छ। नेपाली वाङ्मय सेवामा समर्पित नयाँ प्रकाशनलाई नेपाल राष्ट्र ब्याङ्कले सिक्का टकमरी गरी गौरवपूर्ण पुरस्कार प्रदान गरेको र सञ्चार मन्त्रालय हुलाक सेवा विभागले टिकट प्रकाशन गरी सम्मानपूर्ण पुरस्कार दिएको प्रसङ्ग नयाँका लागि मात्र नभएर समग्र नेपाली वाङ्मय जगतको नै गौरवको विषय बन्न पुगेको छ। सिक्का र टिकट प्रकाशन जस्तो ऐतिहासिक, विशिष्ट र असाधारण कार्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मा, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ प्रसाद अर्याल, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, अर्थ मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्कर, अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सचिव अर्जुन प्रसाद पोखरेल, सञ्चार मन्त्रालयका तत्कालीन सचिव कृष्णबहादुर राउत, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव खगेन्द्र प्रसाद नेपाल र उपसचिव विष्णु प्रसाद घिमिरे नेपाली साहित्यको इतिहासमा लिपिबद्ध हुने स्वर्णिम नाउँहरू हुन्। सिक्का टकमरी हुने सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कका deputy governor doctor Nilam Dhungana Timsina, सञ्चालक तथा डिप्युटी गभर्नर चिन्तामणि शिवाकोटी तथा नेपाल राष्ट्र ब्याङ्कका विभागीय प्रमुखहरू रेवती प्रसाद नेपाल, नरेश शाक्य र प्रदीप राज पौडेलको भूमिका पनि उच्च कोटिको रहेको छ। त्यसै गरी टक्सार प्रमुख लोकेन्द्र प्रसाद अर्याल, तथा तत्कालीन प्रमुखहरू विनोदराज अर्याल र थानेश्वर अर्यालका नाउँ पनि हाम्रा अभिलेखमा सधैँ सुरक्षित रहनेछन्। साथै टक्सालका उपनिर्देशक श्यामकुमार श्रेष्ठको सिक्का निर्माणको क्रममा सिक्काको डिजाइन गर्नेदेखि टकमरी निर्माणसम्मको एकनिष्ठ भावको खटाई पनि अविस्मरणीय छ। कर्मचारीहरू पनि त्यत्तिकै मेहनती, त्यत्तिकै इमान्दार र त्यत्तिकै सकारात्मक हुँदा रहेछन् भन्ने सजिलो नेपाली पाठ मैले लोकेन्द्र प्रसाद अर्याल र श्यामकुमार श्रेष्ठबाटै पढ्न पाएको हुँ। हुलाक टिकटका सन्दर्भमा पनि हुलाक सेवा विभागका महानिर्देशक प्रदीप राज अधिकारी तथा तत्कालीन महानिर्देशक आभा श्रेष्ठ, सञ्चार मन्त्रालयका उपसचिव विशाल सापकोटा र हुलाक टिकट शाखाका प्रमुख पूर्णकला लिम्बू आदिहरूको कार्यकुशलता र सहृदयता पनि हाम्रा मनमस्तिष्कमा बसेका छन्। यति बेला सूचना तथा सञ्चार प्रविधि मन्त्रालयदेखि नेपाल राष्ट्र ब्याङ्कका सम्बन्धित सबैप्रति नयाँ प्रकाशनका तर्फबाट म कृतज्ञता अर्पण गर्दछु। नयाँ प्रकाशनको कार्यशैली, योगदान र प्रगतिबारे राष्ट्रकवि माधव घिमिरे, शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीदेखि अमर प्राज्ञहरू डाक्टर बानिरा गिरी, बैरागी काइँला, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी लगायत अन्य विशिष्ट प्राज्ञहरूले विविध ग्रन्थ र फुटकर रूपमा लेखिसक्नु भएकै छ। उहाँहरूको स्नेह, सद्भावना र आशीर्वादबाटै नयाँ प्रकाशन आज यस स्थितिमा आइपुगेको छ। नेपाली वाङ्मयको आराधनामा आजीवन समर्पित हुने प्रेरणा र उत्साह यहाँहरूबाट हामीलाई सधैँ प्राप्त भइरह्यो। यिनै शब्द मार्फत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता र स्वागत अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको प्रमुख कार्यक्रम अर्थात् नयाँ प्रकाशनको रजत महोत्सवका अवसरमा नेपाल राष्ट्र ब्याङ्कबाट टकमरी भएको सिक्का र सञ्चार मन्त्रालय हुलाक सेवा विभागबाट प्रकाशित हुलाक टिकटको लोकार्पण कार्यक्रम अगाडि सार्दछौँ। यसमा सहयोग गरिदिनु हुनका लागि सदस्य सचिव महोदयलाई लोकार्पणको लागि आह्वान गरेको छु।
सरले यहाँ चाहिँ गभर्नर साहबले यहाँ तिनजनाले एउटा
विशिष्ट अतिथिहरू नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइँला, महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र नेपाल राष्ट्र ब्याङ्कका सञ्चालक तथा पूर्व डिपुटी गभर्नर चिन्तामणि शिवाकोटी समक्ष नेपाल राष्ट्र ब्याङ्कबाट तकमरी भएको सिक्का र सञ्चार मन्त्रालय हुलाक सेवा विभागबाट प्रकाशित हुलाक टिकटको लोकार्पण भइसकेको छ। प्रकाशनको इतिहासमा 25 वर्षको इतिहासमा अविस्मरणीय र एउटा साँच्चै भन्यो भने अलौकिक साहित्यिक जगतका लागि अलौकिक जस्तो क्रिया सम्पन्न भएको छ, जुन कुरा एउटा वाङ्मयिक इतिहासमा नै स्वर्णाङ्कित हुनेछ भन्ने कुराको हामी विश्वास गर्दछौँ।
माथि न।
र यसका लागि आज लोकार्पणमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ आज हामी जुन महत्त्वपूर्ण कार्यक्रमको साक्षी भएका छौँ त्यसको लागि यहाँहरू सम्पूर्णमा म अहिले तुरुन्तै हार्दिक बधाई ज्ञापन गर्दछु। यो भर्खरै लोकार्पित भएको जुन सिक्का छ, त्यो सिक्का जलपानका समयमा हाम्रो नयाँ प्रकाशनकी परिचालिका सुमी चौधरीबाट आफूले प्राप्त गरेको कुपनका आधारबाट त्यहाँ जलपानको बेलामा त्यहाँ नै जलपान लिने बेलामा पहिले सिक्का लिएर गोजीमा अथवा ब्यागमा राखेर त्यसपछि जलपान ग्रहण गर्नुहोला भनेर पनि म निवेदन गर्छु। र ती सिक्काको, किनभने नयाँ प्रकाशन भनेको त हामीहरू चाँदीको थालमा खाएर थालमा सुनका चम्चाले खाएका मान्छे होइनौँ। अघि सदस्य सचिव महोदयले पनि भनिसक्नु भएको छ कि हामीले पैताला खियाएर पसिना चुहाएर धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेका छौँ भन्ने कुरा थाहा भइसकेको छ।
यसका लागि हामीलाई होस्टेमा हैँसे गर्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ र अहिले हामीलाई फेरि हैँसे गर्ने, तिमीहरू गर, तिमीहरू जुटाऊ, म पुर्याउँछु भनेर परमात्माले खटन गर्नुहुन्छ होला सायद। त्यसअनुसार हामीलाई सहयोग गर्नका लागि तुरुन्त फेरि सहयोगी हात जुट्नुहुन्छ। हाम्रा पूर्व कोषाध्यक्ष सुरबहादुर श्रेष्ठज्यूबाट आजको सिक्काको प्रायोजन भएको छ। उहाँलाई हामी सबैका तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसैबाट म फेरि अर्को जानकारी दिन चाहन्छु। यो नेपाल राष्ट्र ब्याङ्कबाट जुन टक्सार भएको आजको यो जुन सिक्का छ त्यो चाहिँ टक्सार विभागबाट भोलिदेखि, आज त शनिबार पर्यो, भोलिदेखि बिक्रीका लागि पनि सुचारू हुनेछ, खुल्नेछ। त्यसै गरिकन टिकट चाहिँ हुलाक सेवा विभागले बिक्री वितरणमा ल्याइसकेको कुरा पनि यहाँहरूसँग म जानकारी गराउन चाहन्छु। अब यहाँ उपहारको कार्यक्रम रहेको छ। नयाँ प्रकाशनका संस्थापक मदनदास श्रेष्ठबाट राष्ट्र ब्याङ्कका सञ्चालक तथा वर्तमान सञ्चालक तथा पूर्व डिपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूलाई नेपाल राष्ट्र ब्याङ्कबाट टकमरी भएको 100 रुपियाँको सिक्का तथा हुलाक सेवा विभागबाट प्रकाशित 10 रुपियाँको हुलाक टिकटको प्रथम दिवसीय आवरण स्मारिका उपहार हुनेछ। धन्यवाद मदनदास श्रेष्ठज्यू, चिन्तामणि शिवाकोटीज्यू पूर्व डिपुटी गभर्नर र अब पूर्व डेपुटी नेपाल ब्याङ्कका सञ्चालक तथा पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूबाट विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला र अर्का विशिष्ट अतिथि महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र हुलाक सेवा विभागका महानिर्देशक प्रदीप राज अधिकारीलाई नेपाल राष्ट्र ब्याङ्कबाट टकमरी भएको 100 रुपियाँको सिक्का उपहार हुनेछ। र रेवती प्रसाद नेपालज्यूलाई पनि उपहार हुनेछ।
उहाँले गभर्नर साहब दिने रे गभर्नरलाई चाहिँ।
कृपया रेवती नेपालज्यू पनि अगाडि आइदिनु। समर्पणकर्ता र प्राप्तकर्ता दुवै थरीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवादका साथ हार्दिक बधाई दिन्छु।
एकछिन गभर्नर साहब, एकछिन फोटो खिच्नु, हाम्रो फोटो खिच्नु केटालाई विपुल भाना खै।
प्रकाशनलाई नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्क मार्फत यसको नेपाली भाषा, साहित्य, संस्कृति, प्रतिभाको सम्मान, विकास र संरक्षणमा पुर्याउँदै आएको उल्लेखनीय योगदानको कदर गर्दै यसको लोगो अङ्कित, नयाँ प्रकाशनको सङ्केत चिन्ह अङ्कित सिक्का टकमरी गरी सार्वजनिक प्रकाशनमा ल्याएको र नेपाल सरकार सूचना तथा सञ्चार प्रविधि मन्त्रालय भूलाक सेवा विभागले पनि यसै सिलसिलामा सोही कुरा कदर गर्दै नयाँ एकाडेमीको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दै एउटा संस्थागत सम्मान स्वरूप हुलाक टिकट प्रकाशनमा ल्याई आज संस्थाले यो लोकार्पण कार्यक्रम पनि राखेको छ। यसमा मलाई समेत दुई शब्द बोल्ने मौका समेत दिनुभएकोमा संस्था तथा सञ्चालकज्यूहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत रूपले त साहित्य सङ्गीतको श्रोता र पाठक मात्रै हो, आफै लेखक नै त होइन। तथापि पनि देशको साहित्य कला संस्कृति कतातिर गइरहेको छ र कुन ढङ्गबाट राज्यले त्यसको प्रवर्धन र संरक्षणमा योगदान पुर्याउनु पर्छ भन्ने कुरालाई विभिन्न सरकारी भूमिकामा बसेर हामीहरूले मनन र व्यवहारमा प्रकट गर्ने प्रण गरी अगाडि बढ्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष पुनः राख्न चाहन्छु। र यहाँहरूलाई यसै अवसरमा म के पनि जानकारी गराउन चाहन्छु भने संस्थाको योगदानलाई यसरी सम्झेर हुलाक टिकटमै प्रकाशन गरेको यो धेरै रेरै हो अथवा एकदमै कहिलेकाहीँ मात्रै भएको, मेरै जानकारीमा त धेरै छैन, तथापि संयोग पनि पर्न आएछ। म त्यहाँ महानिर्देशक भएर आएको 6 महिना भयो। हामीले नेपाल सरकारले 2016 सालतिर मात्रै नेपालमै नेपालको छापाखानामा हुलाक टिकट प्रकाशन गरेको इतिहास भेटिन पुग्यो हामीले अध्ययन गर्दा। र करिब 66 दशक 64 वर्षमा हामीले अहिले हुलाक टिकट यसको व्याख्या यसको महत्त्वको बारेमा त छुट्टै प्रसङ्गमा नि यहाँ हामीहरू छलफल गरौँला। तथापि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हुलाक टिकटलाई एउटा चिठी पत्रमा टाँसिने सानो चित्रको रूपमा मात्रै बुझिँदैन। यसले चाहिँ देशको पहिचान, देशको सार्वभौमसत्ता, स्वतन्त्रताको समेत यसले चाहिँ छुट्टै पहिचान दिन्छ। सांस्कृतिक, सामाजिक, हाम्रो वैज्ञानिक लगायत महत्त्वका विषयहरूलाई अन्तर्राष्ट्रिय संसारको सबै कुनामा, जुनसुकै भनौँ सबै घरमा भनौँ न, अन्तर्राष्ट्रिय ग्लोबल सिटिजनको रूपमा नै यसको प्रयोगकर्ताको रूपमा रहनुहुन्छ। र म यहाँ अहिले धेरै समय नलिकन पुनः चाहिँ अब यो सुखद घटनाले साहित्यप्रेमी, साहित्य कला संस्कृतिमा लागेर राष्ट्र निर्माणमा योगदान गरिरहने प्रेरणा यहाँहरूलाई सबैलाई पुनः थप मनमा त्यस्तो विचार लिई अगाडि बढ्न प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छ। यसमा हामी नेपाल सरकारका निकायहरू, हुलाक सेवा विभाग मात्रै नभइकन अन्य निकायहरूमा रहँदा पनि के कसो सहयोग समन्वय गर्नुपर्छ हामी हरदम तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
त्यो भयो। र अर्को यति राम्रो कुरा गर्नुभयो, हुलाक टिकट हुलाक टिकट मात्र होइन, यो भनेको नेपाललाई परिचय गराउने, संसार माझ पुग्ने र नेपाल बोकेर संसारका कुना काप्चामा पुग्ने, देशका कुना काप्चामा र संसारका सबै महादेशहरूमा डुल्ने पनि एउटा हाम्रो राजदूत जस्तै रहेछ। अब राजदूत एउटा देशको मात्रै हुन सक्छन्, दुईटा देशका हुन सक्छन्, यो त विश्वदूत पो हुने रहेछ हुलाक टिकट भनेको त। त्यो कुराको पनि जानकारी मलाई थिएन, राम्रोसँग जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब म मन्तव्यकै क्रममा नेपाल राष्ट्र ब्याङ्कका सञ्चालक तथा पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूलाई यहाँ निमन्त्रण गर्छु।
नयाँ प्रकाशनका अध्यक्ष, आजको कार्यक्रमका सभापतिज्यू इन्दिरा प्रसाईज्यू, साहित्यका महारथी पूर्व कुलपति बैरागी काइँलाज्यू, मूर्धन्य साहित्यकार तथा समालोचक वासुदेव त्रिपाठीज्यू, नेपाल सरकार हुलाक सेवा विभागका महानिर्देशक प्रदीप राज अधिकारीज्यू, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवती नेपालज्यू, समाजसेवी तथा नयाँ प्रकाशनका संस्थापक मदन दास श्रेष्ठज्यू, नयाँ प्रकाशनका सञ्चालक समितिका सम्पूर्ण टिम मेम्बरहरू, नेपाल राष्ट्र ब्याङ्क टक्सार विभागका कार्यकारी प्रमुख, कायम विभागीय प्रमुख लोकेन्द्र अर्यालज्यू लगायत टक्सार विभागका अन्य साथीहरू, भूलेख सेवा विभागका प्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य आदरणीय विद्वतवर्ग, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो खुसीको कुरो हो, साहित्यसँग अर्थतन्त्रको क्षेत्र, आर्थिक क्षेत्र पनि जोडिएको छ। नेपाल राष्ट्र ब्याङ्कका कामहरूमा सबैभन्दा पहिलो काम मुलुकलाई आवश्यक पर्ने नोट तथा सिक्काको प्रचलन, नोट तथा सिक्काको छपाई गर्ने र ती नोट तथा सिक्काहरू आवश्यकता अनुसार देशका दूर दराजसम्म वितरण गर्ने, पुर्याउने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण कामको रूपमा रहेको छ। कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले यो कामको जिम्मा लिएको हुन्छ। नेपालमा अब यो क्वाइनको सन्दर्भलाई लिएर आउने हो भने धेरै पहिलादेखि क्वाइनको प्रचलन हुँदै आइरहेको छ। शाक्य महाजनपदा भन्ने व्यक्तिले 500 BC मा इन्डिया र नेपालको बोर्डरमा एउटा सिक्का चलाउनु भएको थियो। त्यो सिक्काले करिब 1500 वर्ष त्यसैले काम गरेको थियो र त्योभन्दा पछि आएर इतिहास हेर्दा तिलौराकोटमा पहिलो सेन्चुरी अर्थात् 1967मा कुषाण, कानिस्का र ह्याबिसा भन्ने क्वाइनहरू त्यो चाहिँ रेकर्डेड भएको हाम्रो इतिहासले देखाउँछ। त्यसपछि 5औं शताब्दीमा आएर लिच्छवी कालमा राजा मानदेवले मानाङ्क मुद्रा चलाउनु भएको देखिन्छ। हाम्रा सुरुका मुद्राहरू हामी चाहिँ मोहरको रूपमा भन्थ्यौँ। 1 रुपियाँ हुनको लागि 2 मोहर हुनुपर्थ्यो, 50 पैसाको 1 मोहर हुन्थ्यो र त्यस्तै गरेर मोहरपछि हामी चाहिँ 1.5 सिक्का भनेर 36 पैसालाई भन्थ्यौँ। सुका भनेको 25 पैसा हुन्थ्यो। सुकी अथवा तिनानी भनेको 12 पैसा हुन्थ्यो। आनी भनेको 6 पैसा हुन्थ्यो। अदानी भनेको 3 पैसा हुन्थ्यो र 1 पैसा। र 1 पैसालाई 4 दाममा बाँडिन्थ्यो, 1 दाम, 2 दाम, 3 दाम, 4 दाम। र यी पैसाहरू जति बेलादेखि हामीले छापेर प्रचलनमा ल्याइरहेका छौँ, टङ्कन गर्ने भन्छौँ हामी, नोटलाई छाप्ने भनिन्छ भने मुद्रालाई टङ्कन गर्ने भनिन्छ। मिन्टको काम हो। यो मिन्ट चाहिँ हुने मेटेरियल चाहिँ के हो त भन्दा यो सुनको हुनसक्छ, चाँदीको हुनसक्छ, तामाको हुनसक्छ, निकलको हुनसक्छ, ब्रासको हुनसक्छ, एल्युमिनियमको हुनसक्छ। यी विभिन्न धातुहरूलाई प्रयोग गरेर हामीले चाहिँ प्रयोगमा ल्याउने गरेको छौँ। 1949मा पृथ्वीनारायण शाहले जब यो एकीकरणपछि, नेपालको एकीकरणपछि 1949मा चाहिँ नेपालको एकीकरणलाई चाहिँ त्यसमा समेटेर सिक्का निकालेको र त्यो नै पहिला शाहवंशीय सिक्काको रूपमा चलेको देखि म चाहन्न। त्यसपछिका दिनहरूमा नेपाल राष्ट्र यो चाहिँ नेपाल सरकारले 1989मा टक्सार विभागको स्थापना गरेर सिक्का टङ्कन गर्ने कामको जिम्मा टक्सार विभागलाई दिएको थियो। 2040 सालमा आएर त्यो टक्सार विभाग नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण गरिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले टेक ओभर गरेपछि त्यसपछिका दिनमा नेपाल राष्ट्र ब्याङ्कको एउटा विभागको रूपमा रहेर हामीले सिक्काहरू टङ्कन गर्दै आइरहेका छौँ। अहिलेसम्म हाम्रो नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागको क्षमता भनेको चलन चल्तीमा जाने रेगुलर कोइनहरू जुन तपाईँको हातमा छ, 1 रुपियाँको, 2 रुपियाँको, 5 रुपियाँको जुन कोइनहरू छ रेगुलर कोइन, त्यो कोइन छाप्न सक्ने क्षमता छैन हाम्रो। त्यहाँ हामीले अहिलेसम्म छाप्ने भनेको के हो भने हाम्रा सानातिना मिसिनहरू छ, केही हाम्रा कर्मचारी साथीहरूलाई राखेर हामीले चाहिँ छाप्नेहरू भनेको कोमेमोरेटिभ कोइनहरू, स्मारिका सिक्काहरू हामीले छाप्ने गर्छौँ। त्यस अन्तर्गत चाहिँ एउटा असर्फी, सुनका असर्फीहरू छाप्ने काम गरिन्छ भने चाँदीका सिक्काहरू छाप्ने गरिन्छ र पछिल्लो चरणमा चाँदीको साथसाथै अब यो कुपर निकल जुन आजको यो हामीले लिएर आएको कुपर निकलका सिक्काहरू छाप्ने गरिएको देखिन्छ।
हार्दिक बधाई जन्मदिनको लाइक कमेन्ट गरेको रहेछ है।
प्रक्रिया के हुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले सबभन्दा पहिला अलिकति यो कार्यक्रम सधैँ हाम्रो चाहिँ नि यो वाङ्मयको साहित्यको धेरै कुराहरू सुनिरहनु भएको छ, अलिकति राष्ट्र ब्याङ्कतिरको थोरै यो मुद्राको टेक्निकल कुराहरू भनिदिन्छु, 2 मिनट 5 मिनट बढी हुन सक्ला है, त्यसमा म क्षमा चाहन्छु।
प्रक्रिया के हुन्छ भने हामीले सबभन्दा पहिला सुन चाँदी प्राप्त गर्नु पर्यो। सुन चाँदी प्राप्त गर्ने प्रक्रिया के हो भन्दाखेरि जति पनि नेपाल सरकारले भन्सारमा जफत गरेको हुन्छ, बाहिरबाट अनियमित तवरले आइरहेका सुन चाँदीहरू सरकारले सिज गर्छ। त्यो सिज गरेपछि टक्सार विभागलाई बुझाउँछ। टक्सार विभागले त्यसको क्वालिटी टेस्ट गर्छ। क्वालिटी टेस्ट गर्दा सुन अब कुन क्वालिटीको हो, 1 नम्बर हो कि 2 नम्बर हो कि 9.99949 को हो कि 9.8 मात्रै हो कि 9.7 मात्रै हो कि 9.96 मात्रै हो कि 9.98 मात्रै हो कि, यो विभिन्न किसिमको चाहिँ क्वालिटी हुन्छ। टक्सार विभागमा त्यो चाहिँ क्वालिटी टेस्ट गर्ने चाहिँ व्यवस्था छ। अनि त्यो क्वालिटी टेस्ट गर्ने ठाउँमा कुनै बेला कर्मचारीको अभाव भयो या कुनै बेला चाहिँ त्यहाँको मिसिन औजार बिग्रियो भने नेपाल सरकारको गुणस्तर विभाग छ। गुणस्तर विभागमा हामीले पत्रचार गर्छौँ र गुणस्तर विभागले त्यसलाई टेस्ट गरेर पठाइसकेपछि त्यसको स्तर कायम हुन्छ र त्यो स्तर कायम भएपछि त्यो स्तर बराबरको पैसा नेपाल राष्ट्र ब्याङ्कले सम्बन्धित भन्सार कार्यालयलाई बुझाइदिन्छ। त्यसरी हामी किन्छौँ र त्यसरी किन्दा त्यसको मूल्य चाहिँ के हुन्छ भने आज अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य कति छ त्यसमा 5% थपेर लिने, चाँदी हो भने आज अन्तर्राष्ट्रिय बजार लन्डन मार्केटमा त्यसको अन्तर्राष्ट्रिय मूल्य कति छ त्यसमा 5% थप गरेर हामीले नेपाल राष्ट्र ब्याङ्कले किन्छौँ। त्यो किनेपछि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो स्वामित्वमा ल्यान्छ र त्यसपछि कुनै बेला एकदम आवश्यकता पर्यो सुन चाँदी व्यवसायीहरूको बजारमा भने हामीले चाहिँ नि त्यो चाहिँ सेल पनि गर्छौँ र सेल गर्दाखेरि हामीले भरिसके फर्स्ट टचको उत्तम क्वालिटीको चाहिँ नि हामी सेल गर्दैनौँ। त्यसलाई उत्तम क्वालिटीको सबैभन्दा 1 नम्बर प्योर सुन 9.49 जुन हुन्छ त्यो सुनको चाहिँ हामी असर्फी बनाएर बिक्री वितरणमा लिएर जान्छौँ। अनि कमसल प्रकृतिको सुन चाहिँ अक्सन गरेर हामीले चाहिँ बेला बेलामा बिक्री गर्छौँ। कुनै कुनै बेलामा सरकारी निकायहरूलाई बिना अक्सन पनि, जस्तो अस्ति नै सुन्नुभयो पशुपति क्षेत्रमा जलहरी बनाउनको लागि पशुपतिको जलहरी बनाउन राष्ट्र ब्याङ्कले यति सुन दियो भन्दाखेरि त्यस्तो अवस्थामा सरकारको निर्णय भएर आउँछ, हामीले चाहिँ सुन चाहिँ बेच्छौँ। र यसरी यो एउटा प्रक्रिया छ। अर्को प्रक्रिया के छ भने राष्ट्र ब्याङ्कको एउटा ऐनले यो कामहरू गर्ने भनेर एउटा चाहिँ त्यहाँ अख्तियारी दिएको छ। त्यसपछि यो कामलाई व्यवस्थित गर्नको लागि केही नियमावलीहरू पनि त्यहाँ चाहिँ नोट तथा सिक्का सञ्चालन गर्ने सम्बन्धी नियमावली कार्यविधिहरू छन्। त्यसका अन्तर्गत रहेर चाहिँ हामीले काम गर्छौँ र यस अन्तर्गत एउटा नोट तथा सिक्का डिजाइन समिति भन्ने पनि छ। सबभन्दा पहिले विभागले यो विभिन्न चाहिँ सार्वजनिक निकायहरू, विभिन्न चाहिँ सामाजिक संस्थाहरू, सरकारी गैर सरकारी निकायहरू, संवैधानिक निकायहरूबाट उनीहरूका वार्षिक उत्सवका, उनीहरूका रजत जयन्तीका, त्यस्तै स्वर्ण महोत्सवका विभिन्न चाहिँ अवसरहरू पारेर, विशेष अवसर पारेर, जस्तै अब नेपालको संविधान जारी भयो 47 सालमा, त्यसको अवसरमा, नेपालको संविधान 72मा जारी भयो त्यसको अवसरमा, कुनै बेला चाहिँ अब चाहिँ अरू कुनै विशेष अवसरहरू आयो, ओलम्पिकहरू चाहिँ गेमहरू चाहिँ भयो, त्यस्ता कुराहरू, सार्क सम्मेलन भयो, त्यस्ता कुराहरूलाई चाहिँ त्यो चाहिँ मुद्रामा अङ्कित गरेर सिक्काहरू निकाल्ने गरिन्छ।
यसमा कालो आएको छ हजुरको, ममा राम्रो छ, म पठाउँछु।
यो निकाल्नको लागि सम्बन्धित निकायबाट हामीले जब चाहिँ निवेदन प्राप्त गर्छौँ, त्यो निवेदनको आधारमा विभागले एक्सर्साइज गर्छ र त्यहाँबाट टिप्पणी उठेर विभागीय प्रमुख हुँदै त्यो चाहिँ डेपुटी गभर्नर र गभर्नरसम्म त्यो चाहिँ टिप्पणी जान्छ र गभर्नरमा गइसकेपछि गभर्नरले अब यदि यो चाहिँ नयाँ डिजाइन गरेर छाप्नुपर्ने सिक्का हो भने नोट तथा सिक्का डिजाइन कमिटीमा चाहिँ पेश गर्नुहुन्छ। नोट तथा सिक्का डिजाइन कमिटीको अध्यक्षता गभर्नरले गरेको हुन्छ। त्यसमा वन विभागको प्रतिनिधि हुनुहुन्छ। त्यो किन चाहियो भन्दाखेरि कुनै वनको बाघ, भालु, हात्ती, गैँडा आदि इत्यादि हाल्नु पर्यो भने, हरिण हाल्नु पर्यो भने त्यहाँ वनको प्रतिनिधि चाहिन्छ। त्यो आधिकारिक हो कि होइन, त्यो राख्नु आवश्यक छ कि छैन, त्यो लोप हुन आँटेको हो कि होइन भन्ने कुराहरूको कारणले वनको प्रतिनिधि। त्यस्तै अर्को चाहिँ हाम्रो के हुन्छ, त्यहाँ एकाडेमीको प्रतिनिधि, त्यहाँ चाहिँ नि ह्रस्व लेख्ने कि दीर्घ लेख्ने कि छुट्याएर लेख्ने कि जोडेर लेख्ने कि, यसको रुपियाँ म भुक्तानी माग्न आयो भने तुरुन्त दिइनेछ भन्दा दिइने र छलाई जोडेर लेख्ने कि बेग्लै लेख्ने कि, 20 लेख्नु पऱ्यो भने दाहिने गर्ने कि देब्रे गर्ने कि, ह्रस्व दीर्घका कुराहरू हेर्न एकाडेमी हुन्छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय पनि त्यहाँ हुन्छ। अनि पुरातात्विक संरचनाहरू यी कुराहरूलाई चाहिँ राख्नु जरुरी छ कि छैन भनेर त्यहाँ पुरातत्व विभाग पनि त्यहाँ हुन्छ।
यो चाहिँ नि यो संस्कृति झल्किने, यसलाई चाहिँ लोप हुन दिन नहुने, यो चाहिँ नि कुराहरूलाई राख्नु पर्यो। संस्कृतिहरू, मठ, मन्दिर, कलाकारिताहरूको सम्बन्धका कुराहरू भयो भनेदेखि त्यहाँ चाहिँ हाम्रो त्यो पुरातत्व विभाग हुन्छ। त्यस्तै गरेर हामीले धेरै लामो समयसम्म संस्कृतिविद चाहिँ हाम्रो सत्यमोहन जोशीज्यूको चाहिँ नि सेवा पनि राष्ट्र ब्याङ्कले प्राप्त गर्यो। उहाँले बिसौँ वर्ष चाहिँ नि अब आफ्नो जीवनको एकदम चाहिँ नि अन्तिम अवस्थासम्म पनि उहाँले खटेर त्यो कामहरू चाहिँ नि हामीलाई गरिदिनु भएको थियो। र यसरी चाहिँ हामीले त्यहाँबाट चाहिँ नि नोट तथा सिक्का डिजाइन कमिटीमा गइसकेपछि उसले सम्पूर्ण कुराहरू, त्यसको चाहिँ नि डिजाइन, त्यसमा हुने चाहिँ प्रयोग गर्ने शब्द, त्यसमा राखिने चाहिँ नि विभिन्न किसिमका चित्रहरूको बारेमा त्यहाँ चाहिँ नि फाइनल डिसिजन भएर उसले सिफारिस गर्छ नेपाल राष्ट्र ब्याङ्कको बोर्डलाई।
ममताको भइरहेको छ, उद्घाटन मैले खिचाएको छु।
नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा गइसकेपछि फेरि त्यहाँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति पनि नेपाल सरकार अर्थ मन्त्रालयको सचिव पनि भएको चाहिँ हुन्छ नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा।
त्यहाँ छ सिट छ, गोपाल दाइ ठाउँ मेरो सिट छ।
त्यो बोर्डले, गभर्नर साहबको अध्यक्षतामा हुने बोर्डले फेरि यस्तो खालको यो टङ्कन गर्नुपर्ने आवश्यकता देखियो, यो सिफारिस समेतका आधारमा यसलाई हामीले टङ्कन गरेर प्रयोगमा लिएर आउने भयौँ। त्यसका लागि स्वीकृति पाउँ भनेर नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव जान्छ।
यो समय हाम्रो हो। त्यहाँ सिट।
मन्त्री परिषदले स्वीकृत गरेपछि मात्रै यो चाहिँ सिक्का छाप्ने काम हुन्छ।
ए छैन, यहीँ सिट
नोटको पनि त्यही त्यही हो। अब यो यति लामो प्रक्रियामा यस्तो किसिमको सामाजिक संस्थाहरू हतपत चाहिँ नि अलिकति सफल हुन सक्नुहुन्न र चाहिँ नि उहाँहरूले चाहिँ नयाँ प्रकाशनले एउटा प्रयत्न गर्नुभयो र हामीले पनि नयाँ प्रकाशनको अलिकति म पहिला भट्टेकुलै बसेको पढ्न आउँदा नयाँ प्रकाशनको सँगसँगै जस्तो ओतिर पढ्तिर बसेको हुनाले मलाई पहिल्यैदेखि नै मलाई यो नयाँ प्रकाशनले यसरी पुस्तकहरू निकाल्छ, यसले चाहिँ यसरी त्यो पुस्तकहरू छाप्छ, वितरणमा लिएर आउँछ, नेपालका चाहिँ नि एउटा मूर्धन्य स्रष्टाहरूलाई यसले चाहिँ नि हजुरको के भन्छ विभिन्न किसिमको चाहिँ नि इन्करेज गर्छ, उसका पुस्तकहरू छापिदिन्छ, उसलाई सम्मान गर्छ, उसलाई पुरस्कृत गर्छ र चाहिँ नि यसले चाहिँ साहित्य, कला, संस्कृति को हरेक ढङ्गले चाहिँ नेपाली वाङ्मयको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेको छ भन्ने कुरो मलाई सुरुदेखि लागिरहेको थियो। अनि एक दिन चाहिँ उहाँहरूको यो प्रस्ताव चाहिँ यसरी आइरहेको अलिकति चाहिँ सहजीकरण गरिदिनु पर्यो भन्ने क्रममा मैले पनि साथीहरूलाई भनेको थिएँ, राष्ट्र ब्याङ्कको साथीहरूले पनि एकदम छिटो छिटो सहजीकरण पनि गरिदिनु पर्यो। अब अघि यहाँ हाम्रो चाहिँ स्वागत भाषण गर्दा चाहिँ नरेन्द्र प्रसाईज्यूले जुन भन्नुभयो यो चाहिँ नेपाली साहित्यमै पहिलो पटक भनेर भन्नुभयो। मैले आज बिहान घरमा यो चाहिँ नोट तथा सिक्का सम्बन्धी एउटा चाहिँ बुक हेरिरहेको थिएँ अनि उहाँले सुरुदेखि 2063 सालसम्मको, 62 साल 63 सालसम्मको सबै चाहिँ राख्नुभएको रहेछ। त्यसमा हेर्दाखेरि चाहिँ मदन पुरस्कार गुठीले 2061 सालमा सुनको असर्फी प्रचलनमा ल्याएको देखियो। त्यस कारणले गर्दा मदन पुरस्कार गुठी भने त अब त्यो साहित्यकै भएको हुनाले यो पहिलो चाहिँ होइन रहेछ। तर 2062 सालसम्म त्यति मात्रै देखियो। 2062 सालदेखि 72 सालसम्मको चाहिँ मैले त्यो किताबमा थिएन र हेर्न पाइनँ। 72 सालमा म डेपुटी गभर्नर भएपछिको 5 वर्ष र त्योभन्दा यताका 3 वर्षमा अरू त्यो साहित्य संस्था आएको छैन। अब दोस्रो हो कि होइन भन्ने हेर्न चाहिँ हामीले 62देखि त्यो चाहिँ नि 72सम्मको खोज तलास गरेर सबै हामी हेर्छौँ र त्यो पनि हामी यहाँलाई चाहिँ नि जानकारी गराउन सक्छौँ। र जे होस् यो एउटा चाहिँ कठिन काम थियो, यो एउटा पवित्र काम पनि हो जस्तो हामीलाई लाग्छ। यसले चाहिँ नि हाम्रो देशको एउटा चाहिँ नि कला संस्कृतिलाई चाहिँ नि झल्क्याउने कुरा हो। यो एउटा राम्रो काममा यहाँहरूले सफलता पुर्याउनु भएकोमा हार्दिक बधाई दिन चाहिँ नि म चाहन्छु। एउटा कुरो सेयर गर्न चाहन्छु। अघि मैले भने नि एकाडेमीका पनि हामीले राखेका हुन्छौँ भाषा साहित्य गर्ने। 20 रुपियाँको नोट हामी जहिले पनि 20 दीर्घ लेख्थ्यौँ। दीर्घ लेखिरहेको 20लाई अब के भयो भनेदेखि नोट तथा सिक्का डिजाइन कमिटीमा गयो मेरै पालामा, अनि 20 हामीले दीर्घ गरेर लगेको थियौँ। अब यो चाहिँ नि प्राज्ञबाट आउने मेम्बरले भन्नुभयो 20 त ह्रस्व भएछ, अब यसलाई ह्रस्व गर्नुपर्छ भनिदिनु भयो। अनि त्यहाँबाट अब 20 हामीले ह्रस्व गरेर पैसा छाप्यौँ, पैसा छापेर प्रचलनमा जान पाएको छैन। अब फेसबुक सारा रम्यो, राष्ट्र ब्याङ्कमा एउटा ह्रस्व दीर्घको सामान्य ज्ञान पनि नभएका कस्ता मान्छेहरू बस्छन्। यसरी हामीले काम गर्ने क्रममा यस्ता समस्याहरू हुन्छन्। अनि हामीले पहिला पहिला के गरेका छौँ, कहाँबाट कसको फोटो लिएर आएर हात्ती ल्याएर कुन छापे छाप्यो, अब गैँडा ल्याएर कुन छापे छाप्यो, को हो को, त्यो भइसकेपछि अब अहिले त फेरि कपिराइटको जमाना आयो, कपिराइटका पनि इस्युहरू आउलान्।
त्यसले गर्दा यस्तो गर्नु हुँदैन, अब हामीले आधिकारिक छाप्नुपर्छ भनेर हामीले वन विभागलाई चिठी लेख्यौँ। बिचरा वनले 6 महिना लगाएर नेपालका चाहिँ लोप भएका जीवजन्तुहरू कहाँ छन्, हिमालमा छन् कि पहाडमा छन् कि खोलामा छन् कि सौरामा छन् कि खोजेर उहाँहरूले भरमार चाहिँ फोटो खिचेर लिएर आउनुभएको फोटोहरू मध्येबाट छाप्दा अहिलेको हाम्रो चाहिँ नि तपाईँको चाहिँ पहिला चाहिँ हात्ती चाहिँ नि त्यो चाहिँ नि सिङ्गल भएकोमा चाहिँ डबल भयो, राम र लक्ष्मण राखिदिएको। गैँडामा चाहिँ नि त्यो चाहिँ गैँडाको चाहिँ नि अब बच्चा सहित चाहिँ नि आयो, चाहिँ नि गैँडा चाहिँ नि पहिला गैँडा भएर गैँडाको बच्चासहित आयो। किन आयो भन्दाखेरि त्यो फोटो चाहिँ राम्रो आयो र त्यो आधिकारिक हामीलाई कसैले सोध्यो भने सौराको यहाँनिर यसरी छ भनेर भन्न सकिने गरी आयो। र जीवजन्तुहरूमा पनि सकेसम्म लोप हुन लागेका त्यसलाई हामीले प्रोटेक्सन गर्नुपर्ने कुराहरूलाई चाहिँ नि हामीले लिएर आउँछौँ। अघि उद्घोषकज्यूले एउटा कुरो साह्रै राम्रो भन्दा भन्दै एउटा कुरोमा मलाई अलिकति चित्त बुझेन। मलाई त यो नोट के सिक्का छाप्दाखेरि आश्चर्य लाग्यो भन्नु के को आश्चर्य भन्नु, राष्ट्र ब्याङ्कको कामै त्यही हो। आश्चर्य होइन, खुसी लाग्यो होइन, यो खुसीको कुरा हो कि चाहिँ नि यस्तो कुरो अब आगामी दिनमा अझ बढी होस्। हामी अहिले नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभाग 13 रोपनी जग्गामा यो चाहिँ नि धरहरामा थियो, त्यहाँ धरहरा चाहिँ नि बनाउनु पर्ने भएको हुनाले राष्ट्र ब्याङ्कको यो चाहिँ नि जग्गा सबै नेपाल सरकारले लिएर अहिले धरहराको पुनर्निर्माण भयो। त्यहाँ हामी त्यहाँबाट हट्यौँ। हामी त्यहाँबाट हटेको अवस्थामा अहिले हामी नेपाल सरकारले उपलब्ध गराएको एउटा भाडाको बिल्डिङमा पहिलाको साई औषधि लिमिटेड बसेको ठाउँमा हामी अहिले त्यहाँ बसेका छौँ र हामी एउटा चाहिँ अन्तरिम काल जस्तो छ हाम्रो, त्यहाँ केही समयको लागि हामी सानो क्यापासिटीमा काम गरिरहेका छौँ। यद्यपि अहिले हामीसँग त्यहाँ 72 जनाको जनशक्ति छ। हामीले नयाँ मेसिन औजारहरू इन्स्टल गरेर हामी चाहिँ असर्फीहरू चाहिए जति अहिले बिक्री गरिरहेका छौँ। अनि यो भएको कारणले गर्दा इतिहासमा पहिलोचोटि अहिले राष्ट्र ब्याङ्कले सुन किन्नुपर्ने अवस्था आएको छ। नभए अहिलेसम्म जफत गरेकैले पुगेको थियो, तर अब इतिहासमा पहिलोचोटि राष्ट्र ब्याङ्कले अब सुन अन्तर्राष्ट्रिय बजारबाट किन्ने प्रक्रिया अगाडि चलाएको छ र त्यो सुनलाई हामी असर्फी बनाएर बिक्री गरेर त्यो किनेको घाटा चाहिँ हुँदैन, जहिले पनि राष्ट्र ब्याङ्कलाई त्यसबाट मुनाफा राम्रै चाहिँ नि हुने स्थिति चाहिँ छ। अब टक्सार विभागको भवन बन्नको लागि हामीले यो चाहिँ हजुरको के भन्छ सानो ठिमीमा राष्ट्र ब्याङ्कको त्यहाँ चाहिँ नि 40 रोपनी जग्गा छ। त्यो जग्गामा टक्सार विभागको सुविधा सम्पन्न आधुनिक टक्सार निर्माण गर्ने ड्रइङ डिजाइन पास भएर काम अगाडि बढेको छ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्र, गभर्नर डेपुटी गभर्नरका आवास केन्द्र, अन्तर्राष्ट्रिय स्तरका तालिम केन्द्रका चाहिँ सहभागीहरूलाई बस्ने आवासीय केन्द्र लगायतका संरचनाहरू त्यहाँ बन्ने कामहरू सुरु भएको छ र 2-4 वर्षपछि हामीले एउटा सुविधा सम्पन्न आधुनिक टक्सार बनाइसकेपछि व्यापक रूपमा हामीले सुन चाँदीका सिक्काहरू पनि टङ्कन गर्न सक्ने र हामी एक किसिमले त्यो जुन रेगुलर कोइन हामीले आज जुन चाहिँ टेन्डर गरेर यो चाहिँ ग्लोबल टेन्डर गरेर विश्वका विभिन्न देशहरू टेन्डर पार्ने देशहरूबाट जुन टङ्कन गरेर ल्याउँछौँ त्यसलाई पनि हामीले चाहिँ भोलिका दिनमा क्याप्चर गर्न सक्यौँ भने त्यहाँसम्मको पनि योजना लिएर नेपाल राष्ट्र ब्याङ्क अगाडि बढिरहेको अवस्थाहरू छ। र अब यो चाहिँ नि आज निकालिएको जुन चाहिँ सिक्का हो यो 10,000 कपी निकालिएको छ। यसमा एउटा कुरो चाहिँ फेरि के छ भने यो चाहिँ 8.5 ग्रामको छ, कुपर निकलको छ। हामीले सामान्यतया चाहिँ विशेष चाहिँ उहाँहरूलाई चाहिँ बधाई दिनुपर्ने कुरो के हो भने सामान्यतया हामी निकाल्दा 4,000 रुपैयाँको, 1,600 रुपियाँको र 100 रुपियाँको गरेर 3 सिरिज गरेर हामी निकाल्छौँ। त्यो 3 सिरिज नगरिकन उहाँहरूले अब यो 4,000को 1,600को गर्न अब संस्थाको आर्थिक आदित्यले भ्याउँदैन, त्यसले गर्दा हामीले 1,600मा यो 100को मात्रै गर्छौँ भन्दा पनि हामीले चाहिँ यसलाई सहज ढङ्गले 100को यो छाप्ने वातावरण हामीले चाहिँ बनाइदिएका छौँ। र हामीले पछिल्लो चरणमा जस्तो महँगा हिटी, गुरु नानक, त्रिचन्द्र कलेज, धितोपत्र बोर्ड, सकिसक्यो, धितोपत्र बोर्ड, सर्वोच्च अदालत, एनटिभी, रेडियो नेपाल आदि इत्यादिका र अहिले हामीले पछिल्लो चरणमा गाईको 100 र 1000को गाई हामीले अहिले छापेका छौँ। त्यसकारण अब हजुरहरूलाई गौदान गर्ने यति सजिलो हुन्छ। पैसा थोरै हुनेले 100 रुपियाँको गाई, पैसा अलिक धेरै हुनेले 1000 रुपियाँको गाई, अनि पैसा ठिक्कमा बिच बिचमा हुनेले 3टा गाई, 4टा गाई, 5टा गाई गरेर गर्न सक्ने गरी हामीले गाईको सिक्का पनि अहिले बजारमा ल्याएका छौँ। यी सिक्काहरू यी चाहिँ नि हुलाकका चाहिँ नि यी टिकटहरू यी भनेका राष्ट्रिय अस्मितासँग यिनले चाहिँ नि महत्त्व राख्दछन्। राष्ट्रको कला, राष्ट्रको प्रविधि, राष्ट्रको कौशल, राष्ट्रको संस्कृतिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यिनीहरूले चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्छन्। अब यही जस्तो बनाइयो, यस्तो किसिमको चाहिँ हामीले कसैलाई विदेश जानु पर्यो प्रेजेन्ट दिनको लागि चाहिँ नि अब के दिउँ के दिउँ भन्दाखेरि यो अहिले चाहिँ जे जस्तो सानो चट्ट बोकेर गयो, सजिलो पनि छ। अब त्योभन्दा सानो चाहे पनि रातो चाहिँ नि मलमलको यसो चाहिँ सानो चाहिँ बट्टा किन्ने, टक्क बट्टामा चाहिँ दुईवटा सिक्का हाल्ने, ठ्याक्क लगेर चाहिँ दिने। यसले चाहिँ नि धेरै कस्टली पनि हुँदैन। हाम्रो चाहिँ आफ्नो चाहिँ मौलिकताको प्रचार प्रसार हुन्छ, त्यसलाई चाहिँ लगेर उहाँहरूले सजाएर राख्नुहुन्छ, जाँदा यसो देख्दा नेपाल हुन्छ। र यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले अलि समय बढिदिएको भए म माफी चाहन्छु। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। खासमा यो मलाई पनि चिट्ठा परे हो, गभर्नर साहबले आउने कार्यक्रम थियो, गभर्नर साहबको विशेष कारणले उहाँले चाहिँ आउन सक्नु भएन। अब यहाँ चाहिँ डेपुटी गभर्नर साहब पनि बिदामा हुनुहुन्थ्यो, उहाँ पनि आउन सक्नु भएन। लौ न त आइदिनु पर्यो भन्दाखेरि अब चाहिँ मैले त्यो अवसर पनि पाएँ। हस् त, धन्यवाद। यसको लागि मलाई बोलाइदिएको धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।